मान्छेको प्रिफरेन्समा हुन्छ, उनीहरूले तितो मन पराउँछन् कि मिठो मन पराउँछन् होइन, सो त्यसमा भर पर्ने हो। अब कुनै कुनै मान्छेहरूलाई कस्तो हुन्छ भने अब उहाँले भने जस्तै अब उहाँ कफी त्यति खानुहुन्न। कतिजना मान्छेहरू संसारमा छन् कि उनीहरूलाई कफी चिया केही मन पर्दैन, पानी मात्र पिउने अथवा ग्रिन टी मात्र पिउने त्यस्ता मान्छेहरू पनि देखेको छन्। तर कफी बेबीले चाहिँ कसरी चाहिँ त्यसरी कनेक्ट गराउँछ इज मान्छे आउँछन्, ट्राई गर्छन्, they make sure कि उनीहरूलाई चाहिँ यो अरूभन्दा डिफ्रेन्ट छ है भन्ने होस् न भन्ने भएर चाहिँ Coffee Baby would connect that way. So त्यस्तै त्यस्तै कुराहरूले चाहिँ सो कहानी चाहिँ यसरी सुरु भयो। अब यो कम्पनी खोल्दाखेरि चाहिँ सुरुमा चाहिँ के आयो भने चाहिँ एउटा सिम्पल नाम राखौँ भनेर भयो क्या। बट then कतिजनाले मलाई सजेस्ट गर्यो कि होइन एउटा क्याची नाम राखौँ न, मान्छेहरू यसो आकर्षित होस् भन्ने होस् न। सो पहिला चाहिँ नाम जस्ट कफी भनेर राख्नु खोजेको थिएँ, त्यो भएन। पछि चाहिँ यसो दिमागमा आयो, ऱ्यान्डमली आयो फेरि यो कफी बेबीको नाम ऱ्यान्डमली आएको मलाई, लाइक यत्तिकै सोच्दा सोच्दै के राखौँ के राखौँ भयो, बट then कफी बेबी भनेर ठ्याक्कै आयो। So this is why